अनि हामीले के भन्नु त्यति त, अब अरू के भन्नु हामीले, अब अरू के भन्नु हामीले, अब अनि अरू के भन्नु भन्दा अब हामीले?
हामीले
आउने जाने ल्याउने लाने, बेलुका लाने, बिहानी पक्ष ल्याइदिने, सबैलाई थाहा छ नि छिमेकीहरूलाई।
पुरा घरकै परिवार जस्तो आउने जाने खाने बस्ने गर्थ्यो।
सबैलाई थाहा छ।
हजुर,
माऱ्यो भने चाहिँ हामीलाई 10 मनमा एक मन पनि छैन। एउटा कुखुरा भाले नकाट्ने मान्छे, एउटा कुखुरा चलन नकाट्ने मान्छे।
तपाईँको छोरीलाई मन पराउँछु, तपाईँको छोरीले पनि मलाई मन पराउँछ, हामी दुई बिचमा अब हामी मन पराउ मन पराउ गर्छौँ भन्यो। छोरीलाई पनि मैले भने अर्काको बुढा हो, भोलिको दिनमा के हुन्छस् कसो हुन्छस् त्यो हेर भन्दाखेरि छोरीले पनि मानेन।
यो हो मोरङ बेलबारी स्थित याेगेन्द्र गुरुङको घर र यो हो रमिला राईको घर। करिब रमिला राई र याेगेन्द्र गुरुङको घरको डिस्टेन्स 1-1.5 किलोमिटर टाढा छ। यसै घरमा गत फागुन 17 गते राति रमिला राईको हत्या भएको थियो। पिता प्रेमबहादुर गुरुङ र माता इन्द्रकुमारी गुरुङको ज्येष्ठ सुपुत्र याेगेन्द्र गुरुङ समाजसेवी तथा नेकपाका नेता थिए। याेगेन्द्र गुरुङको यस घरमा बुबा प्रेमबहादुर गुरुङ र माता इन्द्रकुमारी गुरुङको साथमा रहँदै आएका थिए। उनका श्रीमती र दुई छोरा काठमाडौँमा बस्दै आएका छन्। विवाहित तथा दुई छोराका बाउ योगेन्द्रले एक छोरीकी आमा रमिला राईलाई बिहा गर्छु भन्दै 6 वर्षदेखि सम्बन्ध राख्दै आएका थिए।
राम्रै गर्छु म, अब दुईवटा बिहे गर्ने को हुँदैन, म राम्रै गर्छु, राम्रैसँगले ठाउँमा राख्छु, छोरीलाई पनि हेर्छु पढाउँछु भन्यो। हामीलाई त विश्वास दिलायो। अब यस्तो गर्छ भनेर हामीलाई थाहा भएन, अब होला त नि भन्यौँ।
अब बुझ्दैन भने यो उसको उहाँको श्रीमती छोराछोरी छन् भन्ने थाहा पाइ पाइ होइन फेरि बिहा गरिदिनु भन्ने त अलिक नसुहाउने नि हो। तपाईँले के कसरी भन्नुभयो होइन?
हामीले बिहे गरिदिन्छौँ भनेर हामीले चाहिँ अब एकैचोटि आमा बुवा तपाईँको छोरीलाई मन पराउँछु, तपाईँको छोरीले पनि मलाई मन पराउँछ, हामी दुई बिचमा अब हामी मन पराउ मन पराउ गर्छौँ भन्यो। छोरीलाई पनि मैले भने अर्काको बुढा हो, भोलिको दिनमा के हुन्छस् कसो हुन्छस् त्यो हेर भन्दाखेरि छोरीले पनि मानेन। अब मलाई मन पराउँछ, म पनि मन पराउँछु, माया गर्छ, म पनि माया गर्छु भन्यो छोरीले पनि। मैले पहिल्यैदेखि सम्झाउने गर्थेँ, हेर नानी त्यस्तो अर्काको बुढीसँग नहिँड नडुल, आफ्नो छोरी छ, छोरी सम्हालेर बस भन्दा छोरीले पनि मानेन। मलाई माया गर्छ, यस्तो माया गर्दा गर्दा म किन उ गर्नु भन्यो छोरीले पनि। र हामी अब के भन्नु।
याेगेन्द्र गुरुङको घर अगाडि दुईवटा माछा पोखरी, घरमै मिल तथा ट्र्याक्टर, मेसिन र दुई तीनवटा घर हेर्दा धनाढ्य परिवार झैँ देखिन्छ।
त्यही घटना भएको थियो?
भएको दिन होइन, अलिक अगाडि नै भत्काएर ल्याङफ्याङ पारेको थियो। अनि अलि आधी बनाउँदै एकैचोटि नसक्नु, आधी बनाउँदै राख्दै आधी बनाउँदै राख्दै अनि एकैचोटि सक्दा त बलियो हुँदैन भनेर त्यसो गर्दो रहेछ नि त मिस्त्रीहरूले।
त्यो चाहिँ बनाउने मिस्त्रीलाई पनि थाहा भइहाल्छ
थाहा भइहाल्दैन कस्तो कुरा। अनि कुरा सुन्दा नि छक्कै पर्नु छ त, छक्कै मर्नु, छक्कै पर्नु।
को
यसै घरभन्दा केही टाढा अर्को घर पनि रहेको छ। उक्त घरमा राति उनका बुबा प्रेमबहादुर गुरुङ र इन्द्रकुमारी गुरुङ रहनुहुन्छ। दिनभरि यसै घरमा पसल तथा मिल सञ्चालनमा रहे पनि राति सुत्न प्रेमबहादुर र इन्द्रकुमारी अर्को घरमा जानुहुन्छ। यो घरमा याेगेन्द्र गुरुङ मात्र सुत्नुहुन्छ। उक्त घटना हुने दिन पनि बुबा र आमालाई अर्को घरमा पुर्याएर याेगेन्द्र गुरुङ फर्केका थिए। उनी त्यहाँबाट रमिला राईको घरमा साँझ 7 बजेतिर पुगे र रमिला राई लगायत स्थानीय जलिना राई र एकजना भाइ गरी 4जना विराट चोक स्थित हेभन रेस्टुरेन्टमा गएका थिए।
हामी त्यही हो, उता गएको थियो, क्लबतिर गएको थियो। अनि आयौँ, अनि यहीँ हामीलाई छोडिदिएको थियो। अनि यहीँ छोडिदिएर उनीहरू चाहिँ गएको, उसलाई लिएर गएको, रमिलालाई लिएर गयो। त्यहाँदेखि रमिलालाई हामीले भेटेनौँ। त्यही हो।
यहाँबाट कति बजे जानुभएको थियो?
यहाँबाट बेलुकाको समथिङ 11:30 भएको थियो होला यहाँबाट।
यहाँबाट 11:30 बजे राति तपाईँहरू क्लबमा जानुभयो?
त्यो होइन, फर्केर चाहिँ आएको यहाँबाट त 7:30तिर, बेलुकाको 7:30।
बेलुका 7:30 बजे क्लबमा जानुभयो।
हजुर।
अनि त्यहाँ क्लबमा के के भयो त्यो दिन?
त्यत्तिकै गयो, नास्ता सास्ता खायो, त्यही हो, हल्का अनि त्यही फर्क्यो। केही पनि भएन, हल्का भएको थियो।
नास्ता के के खानुभयो? ड्रिङ्क्सहरू गर्नुभएको थियो कि? उहाँहरू दुईजनाले पनि ड्रिङ्क्स धेरै गर्नुभएको थियो कि के थियो?
योगेनले चाहिँ खाएन, योगेनको के सुगर कि के छ भनेर उसले खाएन, कोक खायो उसले। हामीले त्यही हल्का खाइकन चाहिँ फर्क्यो।
त पुरै मात्नु भएको, बेहोस हुने स्थिति थिएन।
त्यस्तो थिएन, त्यस्तो केही थिएन, त्यस्तो केही पनि थिएन।
हेभन रेस्टुरेन्टमा करिब 2-3 घण्टा मदिरा सेवन गरी राति 10:30 बजेतिर रमिलाको घर अगाडि अन्य दुईजना जलिना राई र उनका साथी अर्का भाइलाई त्यहीँ छोडी योगेन्द्र गुरुङ रमिला राईलाई लिएर आफ्नो घरतिर लागेका थिए। त्यसै रात रमिलालाई हत्या गरियो।
श्रीमतीले डिभोर्स मागिरहेछ, बाउ झुन्डेर मर्नु खोजिरहेछ भन्दै उसले अझै हामीलाई टेन्सन देखाउने होइन, उल्टै उसको टेन्सन देखाउने, अनि कहाँ हरायो भनेर हामीसँग मिलेर खोज्ने गर्यो क्या। अनि त्यहाँबाट ऊ चाहिँ काठमाडौँ जानुको लागि टिकट काटेको रहेछ, श्रीमतीकोसँग गरेर 3टा काटेको रहेछ टिकट, तर उसको नामबाट होइन अरूको नामबाट चाहिँ टिकट काटेर जानु आँटेको रहेछ। त्यही इन्फर्म पाएपछि त्यो पुलिसहरूले लोकेसन ट्र्याकबाट नम्बरबाट त्यहाँबाट यदि अब ऊ हामीसँग ऊ मार्नु साथै फरार भएको भए त हामीले उसलाई डाइरेक्ट पक्रिन सक्थ्यौँ। ऊ हामीसँगै मिलिदियो 4-5 दिनसम्म, हामीलाई झुलायो क्या, त्यही हो।
तपाईँले यस्तो होला भन्ने सोच्नु भएको थिएन है?
त्यस्तो सोचेको थिएन यस्तो हुन्छ भनेर, किनकि अब 6 वर्ष भइसकेको होइन, 6 वर्ष भनेको धेरै लामो समय हो नि त।
त्योभन्दा पनि अब उहाँ होइन बिहाबारी भइसकेको मान्छे होइन, उहाँसँग आउने जाने रिलेसन बिहा गर्छु भन्नुभएको छ, यो चाहिँ अब त्यो गर्नु नपर्ने थियो होइन, त्यो नहुने थियो त्यो होइन,
हजुर, त्यो त गर्नु नपर्ने हो, त्यो दुईजनाकै गल्ती छ, एकजनाको मात्रै गल्ती हुनु भन्नु भएन त्यो चाहिँ।
त्यो त
अब छोरी पनि अब यहाँ रमिला पनि बिहे गरेकै मान्छे हो, बच्चा छ। अनि अब योगेन पनि अब श्रीमती साथमा छ, उसको त रिलेसनसिप पनि राम्रो छ। यो रमिलाको भनेको रिलेसन अब पहिलाको हस्बेन्डसँग बिग्रिसकेको हो अब होइन।
उनले एक्लै मारेको भन्ने बयान दिए पनि लासको प्रकृति र टाउकोमा चोट हेर्दा धेरैजनाले मारे झैँ देखिन्थ्यो। 6 वर्षसम्म अवैध सम्बन्ध रहँदा समेत आफ्ना बाबुआमा र श्रीमतीलाई समेत यो कुराको पत्तो थिएन।
बिहा गर्छु पाल्छु भनेर उहाँलाई उहाँ जाने आउने बस्ने खाने त्यो सबै थियो अरे होइन?
अनि त्यो बाबुआमाको 4जना मान्छे
उनीहरूले त्यसो भने
तर कुरो भन्दा खाने बेला छैन
राखेर खाने मेलो रहेछ। बाबाले 4जना मान्छे राखेर जिम्मा लगाइदिनु पर्छ नि त। 6 वर्षसम्म किन दुना भैँसी गरेर राख्यो त? त्यहाँ छ नि गल्ती घरको बाबुआमाको,
कि कसो भन्नु त?
त्यही त त्यो हो, किनभने यहाँको पनि बिहाबारी भइसकेको मान्छे, त्यो मान्छेसँग सँगै हिँड्न सँगै घुम्न त त्यो पनि नदिनुपर्ने होइन, त्यो भन्नुपर्ने पहिले नि,
कि कसो लाग्छ? अनि भन्नुपर्छ, 4जना मान्छे राखेर छलफल गर्नुपर्छ, भित्रै दिनुपर्छ। किन चुपचाप बसेर अहिले चाहिँ खोला पहिरो लागेको?
तर हामीले थाहा पाएन। हामीले चाहिँ 20 गते सोमबार मात्रै थाहा पाएको कुरो, त्यो पुलिस आएर मात्रै, नभए हामीले थाहा थिएन यो कुरो।
केही थाहा थिएन।
पनि माऱ्यो भन्ने चाहिँ हामीलाई 10 मनमा 1 मन पनि छैन। एउटा कुखुरा भाले नकाट्ने मान्छे, एउटा कुखुरा चलन नकाट्ने मान्छे, यो गाउँभरि मिडियम लिएर सोध्नुहोस् त सबैलाई,
तपाईँ सोध्नुहोस् न, एक गुरु कस्तो सोध्नु न यहाँ, तपाईँ सोध्नु न कस्तो मान्छे भनेर। कोहीसँग बात्नु भएन, कोहीसँग बोल्नु, अब नराम्रो मिठो त कोहीसँग आइसक्नु थाहा पाउँदैन हामीले। 46 वर्ष पुग्यो, तर अहिले कोहीसँग बात्ने जुत्ने आइसक्नु थाहा छैन हामीले
थाहा पाएको थिएन। अब मन नपर्ने त जे पनि भन्ला नै।
भन्ला।
अपराध गरेपछि सजाय जसले नि भोग्नै पर्छ। उनका बुबा आमा भन्नुहुन्छ, बारम्बार प्रहरी तथा गाउँले आएर हामीलाई त्रास किन दिएको? जसले अपराध गर्छ त्यसलाई कारबाही होस्।
अनि हामीले के भन्नु त्यति त, अब अरू के भन्नु हामीले, अब अरू के भन्नु हामीले, अब भन्नु अरू के भन्नु भन्दा अब हामीले
त्यसको लागि चाहिँ होइन, हजुरले त जे देखेको कुरा त्यही भन्ने त।
त्यति नै हामीले मैले भन्ने 20 गते भन्नु, अरू के भन्नु भन्दाखेरि त्यो तपाईँ त्यो पुलिस त आउनु न, पुलिसले हामीलाई यहाँ के गर्छ
हामीले देखेको सुनेको त्यति। अब माछा पोखरी खनेको देखि विशेष आएर के भन्छ, यहाँ किन खनेको, यहाँ के गर्ने,
फेरि के भन्छ ल फेरि ल त्यसो भन्छ। त्यस तपाईँ त्यो नगर्नु नि, तपाईँ त
अहिले चाहिँ नखन्नु भनेको छ उनीहरूले कि के?
होइन अस्ति नखन्नु अरे भनेर यहाँ कसैले समाचार ल्यायो, हामीले खन्नु छोडिदियो।
हामीले छोडिदियो। हामीले हिजो आएर के के भन्छ अब यहाँको भन्छ अब त्यो गर्नु तपाईँ हामीले भनिदियो त, अब हामीले सुन सत्य कुरा हामीले भनिदियो त, अब त्यहाँभन्दा हामीले के भन्नु अब लु भएन कुरा छोडिदिए
यतिखेर झोरेर हामी माछा भुरा हालिसक्ने थियौँ होइन। अब गर्नेले त बिगार गर्छ। अब हामीले देखेको जानेको कुरा सबै भनेको छ।
भयो छोडिदिए।
अब हो कि होइन, भगवान् जान्दछ, यो कुरा गर्ने जान्दछ।
अब त्यहीतिर जान्छ होइन, अब त्यसलाई सोध्नु भएको छैन हामीले, अरू हावा कुरा
अब उसले साबित पनि गरेपछि अब अपराधी पस्छ नि त, हामीले त्यहाँ गएर कुरा गर्ने कुरा नि आएन नि त।
आएन हामीले।
यत्रो ठुलो हामीले हुर्काई बढाई पढाई देश विदेश खाई नेता भइगएको भइराखेको मान्छेलाई त्यस्तो कुबुद्धि आउँछ भने बस्छ नि त। त्यस्तो नबसी कस्तो बस्छ त?
को बस्छ होइन त, कसरी मार्नु भन् त, कोही ठाउँ कसैसँग नबात्ने, कोहीसँग नगर्ने,
कसरी माऱ्यो भन्नु? जहिले नि कहाँ छ त थानामा छ, फल्नाको मुद्दा मिलाएको कहाँ छ, म फल्ना ठाउँमा फल्ना नै कत्रो कत्रो ठुलो ठुलो अघि बाउले मुद्दा खेल्थ्यो भने उसले गरेको थियो सबै व्यवहार। अनि यसरी यसरी गन्धे हामीसँग लागेर माऱ्यो भने चाहिँ 10 मनमा 1 मन छैन भाइ लु।
यहाँ सबै
तर मारे मारेन भगवान् जान्दछ, हामी जान्दैनौँ।
त्यो भगवान् उही जानु छ।
आउने जाने ल्याउने लाने, बेलुका लाने, बिहानी पक्राइदिने, सबैलाई थाहा छ नि छिमेकीहरूलाई।
पुरा घरकै परिवार जस्तो आउने जाने खाने बस्ने गर्थ्यो।
सबैलाई थाहा छ।
हजुर,
के उहाँले के त्यस्तो बिहा गर्छु भनेर भन्नुभएको
मैले बिहे नाम मात्रै दिएको छुइनँ, मैले सबै मेरो घरकै परिवार जस्तै बनाएको भन्छु।
हजुर,
मेरो श्रीमती हो भन्छ।
खुलेरै भन्नुभएको
खुलेरै कि जन्मकैद हुनु पर्यो कि फाँसी नै हुनु पर्यो यसलाई।
यी हुन् रमिला राईकी 10 वर्षीय छोरी शिखा राई। यी अबोध बालिकालाई के थाहा पापीले आफ्नी आमालाई यसरी मार्छ भनेर। अपराधमा संलग्न जो कोही सबैलाई कारबाही हुनै पर्दछ। हस्त दर्शकवृन्द, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला।